हाई एभ्रिवान भन्न आएको? Hi everyone, welcome back to my मामुको channel. Hi everyone, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन, हामी दुईजना सन्चै छौँ, आमा छोरा नै। मिमी छैन गाइज, मिमी उता उसको मम्मीसँग बसेको झन्डै झन्डै 2 हप्ता हुन लागिसक्यो। त्यही भएर पनि मलाई मिमी बिना अल्छी लागिरहेको छ क्या भ्लग बनाउन, त्यही भएर बनाएकै छैन। यत्रो दिन भइसक्यो ग्याप। खासमा चाहिँ म कामले गर्दाखेरि बिजी हो, कामले गर्दा बिजी। यत्रो दिन भ्लग बनाइन। मेरो छोरा त के के गर्ने भइसक्यो, उभिने भइसक्यो, हिँड्ने भइसक्यो, अनि के अरे के भन्छ, घोडा सर्ने, बामे सर्ने भइसक्यो, मजाले फेरि कुद्ने भइसक्यो। कति छिटो कहाँ हराएको थियो यत्रो दिन भनिदिनुहोस् त। मामुलाई हेल्प गरिदिँदै थिएँ होइन, प्याकिङ गर्न, सामान ल्याउन, पुरै बिजी के। मैले चाहिँ अहिले होलसेल अनि रिटेल बोथ स्टार्ट गरेको हो नि त। अनि त एकछिन पनि फुर्सद हुँदैन गाइज, एकछिन पनि फुर्सद हुँदैन। दिनभरि त म छोरासँग यत्तिकै बसिरहेको हुन्छु होइन, तर अर्डर पनि लिनुपर्ने हुन्छ नि त। त्यही भएर एउटा मात्र फोन भएको कारणले गर्दाखेरि मैले चाहिँ भ्लग चाहिँ कन्टिन्यू नगरेको हो। अनि आज शनिबार, आज छुट्टी, आज छैन लिएको अर्डर, त्यो एक दुईवटा मात्र अर्डर लिएको छु। अनि दिनभरि हामी आमा छोरा यत्तिकै बसेको छ बसेको छ, चकचक गरेको हेरेको छु हेरेको छ। नि त त्यस्तो गर्नु हुँदैन त मामुलाई, के गरेको त्यस्तो, के गरेको मामुलाई कोताल दिने? बदमास फटा हो तिमी, बढी छड बढी छड बदमास, यस्तो छ तारा। अहिले अहिले को हो चकचक गर्ने, बनेको नटेर्ने, बढी छाडा। खो पिटुम ब्रायनलाई, खोइ कहाँ छ लट्ठी, चप्पल कहाँ छ खोइ, बनेको टेर्दैन, खालि मामुलाई दिक्क लाक्क गर्छ दिनभरि, सुत्दा चाहिँ सुत्दैन, खालि मामुसँग चक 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 गरे। Miss you so much guys, हामी त हराएको हराइ भयौँ। नकले नकले हो तिमी, खालि मामुलाई हेरेको हेरेको गर्छ, एक कुरो हेरेको छ हेरेको छ हेरेको छ, खाउले जसरी हेर्छ, खै नझिम्काइ पो त हेरिरहेको जस्तो गरेर झन्। नकले उभिराख्ने, बस्नै मान्दैन हौ। अब त कस्तो, म त घरिघरि त वाक्कै दिक्क लगाउँछ, बस भन्छु नि बस्दै बसेन, यसरी उभिएको छ उभिएको छ उभिएको छ, अनि जिउ पुरै छोडिदिन्छ, अनि भुइँमा ब्ल्याङ्गै पल्टिन्छ कुनै कुनै बेला। धन्नले म हुन्छु होइन साइडमा, अनि मेरो ढाडमा पल्टिन्छ, अनि म छेउमा भएन भन्दा नि भुइँमा पल्टिँदैन त, त्यसरी जिउ छोडिदिने हो। ओ धेरै बोले अरे हो म, धेरै बोले कस्तो। अब अरूहरूको चाहिँ बेबीहरू अब पल्टिने पनि हुनुभएको छैन भन्नुहुन्छ होइन, अनि के भन्छ बामे सर्ने पनि भएको छैन भन्नुहुन्छ। मेरो चाहिँ यहाँ उभिएर यहाँ हिँडेर यहाँ मलाई त वाक्कै दिक्क लगाउने भइसक्यो। यति छिटो यति छिटो कति महिनाको भयो भन्दै त अब 8 महिना पुरा हुन्छ होइन, यति छिटो वाक्क दिक्क लगाउने भइसक्यो। डाइनोसर डाइनोसर हो तिमी, अँ खालि उभिएको छ उभिएको छ उभिएको छ, जति बेला पनि बस्छ भन्दाखेरि चाहिँ नमान्ने। बस न हौ, बस जाउँ खेल, तिम्रो यहाँ खेल्ने कुरासँग। के गर्नुभएको? के गलेको? बल देखाएको हेर न, बल 8 केजीको बल। मेरो छोरा 8 केजीको भयो गाइस, 8 केजीको। बल्ल बल्ल मैले खुवाउँदा खुवाउँदा गरेर 8 केजीको बनाएँ मेरो बेबीलाई, मेरो ब्रायनलाई। अब हेर न फेरि मैनेर झुन्डिन आउँछ। यत्रो थोक मैले खेलाउन ल्याइदिएको थिएँ होइन, अनि उसको मुभिङ टोइसहरू पनि थियो, कहाँ कुन कुनामा राखेको थाहा छैन। यतिहरू चाहिँ छ, अरूहरू चाहिँ कहाँ फ्याँक्यो, कहाँ लुकायो? कहाँ लुकायो? लुकाउने भइसक्यो। हेर न हेर, चक चक खालि चकचक गरेको छ गरेको छ गरेको छ, खालि मामुसँग झुन्डेको छ झुन्डेको छ जति बेला पनि।
यस्तै गर्दै बस्छ, हेर्नु नि, हेर्न सक्नुहुन्छ। आज कति 2 हप्तामा बल्ल मैले यो पुरै रुम सफा गरेको, नत्र त लुगै लुगा थियो सबै आइसक्यो। ल हेर्नु त डाइनोसर बोल्नै दिँदैनौ तिमी त मलाई, बोल्न नदिने मामुलाई उभिसक्यो। यस्तो छ पारा, आँखा जिमी गर्नु हुँदैन। अनि काम भनेको राति मात्र हो होइन, दिनभरि यत्तिकै मेरो ड्युटी। आउनुहोस् यता मामुनेर, आउनु आउनु बाबु, लायन छोरा। अनि मैले तिमीलाई पेसिफायर दिएको चाहिँ कहाँ फ्याँक्यौ? हजुर पेसिफायर खोइ कहाँ फ्याँक्नु भयो? दाँत चिलाउँदैछ क्या, दाँत उसो झ्याप लाग्यो, सुत्ने अब निन्दा लाग्यो। आउनु मामुनेर ल, आउनु आउनु आउनु। अनि बुबु दिन्छु नि त अनि, आउनु, अब सुताउँछु ल, आउनु आउनु न त मेरो बच्चालाई। कसले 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 निन्द्रा लागेछ गाइज मेरो छोरालाई। आउनु न त मामुनेर आउनु ल, अलिअलि गर्दै आउनु। हेर हेर हेर, मम्मा भन्नु न त, मम्मा बाबा। रिसायो। कसले उसले जे भन्यो त्यही हुनुपर्ने हो। उसलाई अब निन्द्रा लाग्यो कि के गर्छौ खालि, के गरेको, के छ त्यहाँ? केटी हो तिम्रो गर्लफ्रेन्ड हो? ल आउनु ल, ल भोक लागेको होइन, निन्द्रा लागेको क्या, ल सुत्ने बेलामा चाहिँ चाहिन्छ नै, यसको स्लिपिङ ट्याब्लेट हो नि त। हाई एभ्रिवान, नमस्ते। बोल्यौ न। You are my pineapple, my only pineapple. You make me happy when the skies are gray. मन परेन? ल फेरि मामुनेर नआउँदा तिमी यो हेर न, योसँग यसो खेल। पेपा पिग, पेपा पिग। जति बेला पनि 24 घन्टा झुन्डेको झुन्डेको गरेर हुन्छ त नि, मामुलाई दिक्क लगाइदिने। कति चाहिँ बेर सुत्छौ तिमी, कति चाहिँ बेर? यहीँ छु त अहिले। आमामा 5 मिनट पनि धेरै सुत्दैनौ। अनि मामु सुतिदिइराख्नुपर्छ तिमीसँगै। थुतुनामा बुबु झुन्डिराख्नुपर्छ। आउनु ल आउनु ल, यस्तो हुन्छ दिउँसोको काम।
मेरो चाहिँ यो एक्सचेन्ज गर्नको लागि जानुपर्ने क्या। मैले प्लस साइजको लागि लुगा मगाएको थिएँ नि त, तर चाहिँ प्लस साइजको होइन, ठ्याक्कै कस्तो हुन्छ नि मिडियम साइजको मात्रै लुगा हालिदिनु भएछ क्या मिक्समा। फेरि जानुपर्ने भयो आजको वेदर फेरि कस्तो विन्डी छ। हजुर जाने बेला भयो त, अब जानुपर्छ ल। त खाने होइन नि त नि, दिनु मामुलाई, दिनु दिनु मामु र छोरा खेलौँ ल, मामु र छोरा ल। दिएको त गाइस, दिएको अरे। फुटिसक्यो। मामु खोइ कति छिटो आउनुभएको, कति छिटो छिटो मामुको पछि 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 मामु हल्लाउनु भयो। हामी आमा छोरा चाहिँ यस्तो यस्तो हामी आमा छोरा चाहिँ होलसेल पुगेर आयौँ गाइज। सबै प्रि अर्डरको सामानहरू हो कि, अनि त्यही सामान लिन जानुपर्ने हुन्छ। भोलिको भोलि नै पुऱ्याइदिनु, भोलिको भोलि नै ठाउँमा ल्याइदिनु भनेपछि अब के गर्नु होइन। अब अर्डर लिइसकेपछि, पैसा लिइसकेपछि अनि अब सामान लिन जानै पर्यो। रिसाएको अरे, फ्यान अफ गरिदिएँ नि त मैले। एक हप्ता भयो मैले फ्यान नपुछेको, हेर्नु त गाइज कस्तो यो झ्याल खुल्ने हुन्छ नि त, अनि त कस्तो धुलो कि आँखै नभएको। अहिले फ्यान अफ भएपछि पो हेर्दैछु त। कस्तोले हेर्नु भएको त नि, रिसाइ रिसाइ रिसाउनु भएको। अनि ब्यागै छोडेको छैन तिमीले, पैसाको पोको हो ए मायाको पोको, पैसाको पोको यी समातेको अल्छी गरेको हेर न अल्छी।